हामीसँग अतिथि हुनुहुन्छ, नेपाल पर्यटन बोर्डका नवनियुक्त सदस्य हुनुहुन्छ, पोखराको पर्यटनमा एकदमै लामो समयदेखि लागि पर्नुभएका व्यक्तित्व हुनुहुन्छ, युवा पर्यटन व्यवसायी सन्तोष पोखरेल हुनुहुन्छ। सन्तोषजी, यहाँलाई हार्दिक स्वागत छ यो दृश्य मिडियाको पोडकास्टमा।
धन्यवाद दुर्गाजी, धेरै धेरै धन्यवाद।
हजुर, हेर्दा हेर्दै पर्यटन क्षेत्रमा समय बिताएको लामो समय भइसक्यो। 30 वर्षको लामो अनुभवमा चाहिँ यो पोखराको पर्यटन चाहिँ कस्तो देख्नुभयो?
30 वर्षको अनुभवमा देख्दाखेरि लाग्छ त्यो दिनको पर्यटन अनि आजको पर्यटन, हामीले त्यो बेला जुन सुरुवातमा दिन थियो एउटा सिकाइले पर्यटनमा सुरु गरिएको थियो।
हजुर।
पूर्ण रूपमा पर्यटन यस्तो हुन्छ र पर्यटनमा यहाँ पुग्छ भनेर सुरु गरिएको अवस्था नै थिएन। त्यही स्टार्टिङलाई सम्झने हो भने त एउटा पर्यटनको यो यहाँ उचाइमा पुगिएला, पर्यटन यहाँ पुग्ला भन्ने थिएन नि। एउटा ट्राभलबाट सुरु गरेको, अनि ट्राभलबाट सुरु गर्दाखेरि ट्राभलमा नै विशेष गरेर हाम्रो के थियो भने टिकेटिङतिर फोकस हुन्थ्यो त्यो बेलामा, होइन?
हजुर। हजुर हजुर।
फ्लाइट टिकट कति बेच्न सकिन्छ र भन्नेतिर थियो। प्याकेजहरू पनि कम कम नै जस्तो थियो, होइन? विशेष गरेर ट्राभलले त्यो बेलामा जङ्गल सफारी कति म्यानेज गर्न सक्छ अनि टिकेटिङ कति गर्न सक्छ भने जस्तो एउटा ट्राभलको सीमित घेराबाट पर्यटनलाई हेरेर सुरु गरेको पर्यटन आज 30 वर्षमा आउँदा कहाँ पुग्यो कहाँ पुग्यो, होइन?
हजुर। हजुर।
त्यो व्यवस्थापनका विषयबाट, व्यवस्थित पर्यटनको विषयबाट हेर्दाखेरि त आज त ओहो भएछैन भन्दा पनि धेरै भएछ भन्ने फिल हुन्छ है।
हजुर। हजुर, यो भनेपछि गर्दा गर्दै स्टेप बाई स्टेप अरू अरू क्षेत्रमा पनि पुग्नुभयो तपाईँ पर्यटनको भनौँ न, होइन?
पर्यटनको ट्राभलबाट सुरु गरियो, ट्राभलबाट सुरु गर्दै गइसकेपछि अनि ट्रेकिङतर्फ भयो, होटलतर्फ भयो, होइन?
टिकेटिङबाट सुरु ट्राभल। हजुर।
यसरी गर्दाखेरि पर्यटनभित्र नै एउटा पेरिफेरीमा नै यसो अल्झँदा अल्झँदै सुरु गरियो र अहिले व्यावसायिक पर्यटनतर्फ नै लागियो पूर्ण रूपमा।
हजुर, यो हिसाबले हेर्दाखेरि ठ्याक्कै पर्यटनलाई हेर्दाखेरि पोखराको पर्यटन प्रवर्धनमा चाहिँ ठ्याक्कै गर्नुपर्ने कामहरू भइरहेको पाउनुभयो कि पाउनुभएन?
पोखराको पर्यटन भन्ने बित्तिकै सायद वास्तविक एउटा पर्यटन भन्ने बित्तिकै पोखराको मात्रै भन्ने हुँदो रहेछ।
हजुर।
हामीले पोखरामा बसेर पोखराको पर्यटन भनेर भन्दा रहेछौँ, तर हामीले कहिले पनि नेपालको पर्यटन भन्नुपर्ने रहेछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हिजो हामी कहाँ चुक्यौँ भन्दा स्टार्टिङबाटै अघि मैले भने नि, जानेर सुरु गरेको पर्यटन भन्दा पनि पर्यटन व्यवसायलाई व्यवसाय बनाएर सुरु गरेको पर्यटनले आज यहाँ ल्याएको आइपुगेको हुनाले के रहेछ भने पर्यटन, पोखराको पर्यटन समग्र नेपालको पर्यटनलाई हेरेर नै प्रमोसन गर्नुपर्ने रहेछ।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि किनकि नेपालमा पर्यटक आउने कहाँ हो र पोखरा इन्टरनेसनल कुन हबसँग कनेक्सन छ, त्यसले गर्दा हामीले पोखरामा प्रमोसन होइन नेपालकै पर्यटन प्रमोसन गर्नुपर्ने रहेछ।
हजुर।
जानुपर्ने फर्मुला नै त्यही हो।
हजुर, अहिले त्यो सुरुवात भएको छ त नेपालकै पर्यटन प्रबन्धन गर्ने, त्यो पर्यटनको प्रमोसन गर्ने खालका गतिविधि भएका छन् कि छैनन्, कि अझै पनि हामी पर्टिकुलर पोखरा अथवा यो ठाउँ भनेर अझै पनि हामी चाहिँ त्यही सीमित भएका छौँ?
हामी सिधै कस्तो विषयमा नै प्रवेश गऱ्यौँ, होइन?
हजुर हजुर।
अब एज अ नेपाल टुरिज्म बोर्डको बोर्ड मेम्बरको तर्फबाट भन्नुपर्दाखेरि एकतर्फ त हुन्छ भने एउटा व्यावसायिक रूपबाट भन्नुपर्दा मैले जिम्मेवारीमा रहेर भन्नुपर्दाखेरि जिम्मेवारीको तर्फबाट बोल्नुपर्ने हुन्छ र इन्टरनेसनलमा जुन किसिमबाट नेपाल पुग्नुपर्ने पुग्न सकेकै छैनौँ हामी।
हजुर। हजुर हजुर।
जुन किसिमबाट हाम्रा इन्फ्रास्ट्रक्चरहरू रेडी छन्, जसरी प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट छ र नेपाल सरकारले पनि नेपाल टुरिज्म बोर्डको गठन त्यसैको लागि गरेको हो। किनकि नेपाल टुरिज्म बोर्डको गठन किनभने पर्यटनलाई प्राथमिकता दिएको हुनाले नि त नेपाल टुरिज्म बोर्ड गठन गरिदियो सरकारले, होइन? त्यसले गर्दाखेरि नेपाल टुरिज्म बोर्डको मातहतमा नेपाल टुरिज्म बोर्ड र प्राइभेट सेक्टरको टाइअपमा सँगसँगै मिलेर इन्टरनेसनल प्रमोसन अझै गर्न सकिन्थ्यो।
हजुर।
जुन लेभलबाट, किनकि हामी जुन लेभलबाट इन्टरनेसनल मार्केटमा पुग्नुपर्ने पुग्न सक्थ्यौँ त्यो कहीँ कहीँ अल्झिएको चाहिँ छौँ। कहाँ अल्झियो के गरियो भन्ने कुरा यसको भने मौसममै छ।
हजुर, भनेपछि अझै पनि हामी हाई इन्ड टुरिस्टको लागि पोखरा अझै तयार नभएकै हो त?
होइन, पोखरा पूर्ण रूपमा तयार छ।
तयार छ।
पोखराको लागि मात्रै हेऱ्यौँ भने पनि तयार छ र पोखरा मात्रै नभइकन नेपालका धेरै पर्यटकीय स्थानहरू हाई इन टुरिज्मको टुरिस्टको लागि एकदमै रेडी अवस्थामा छन्।
हजुर।
जस्तै काठमाडौँमा हेर्नुभयो भने अहिले हेर्नुहोस् कति 5 स्टार होटलहरू छन्, इन्टरनेसनल चेन रेस्टुरेन्टहरू छन्, होइन? त्यसले गर्दा त्यसरी नै पोखरामा हेऱ्यो भने पनि अब 5 स्टार होटल लगायत 4 स्टार र डिलक्स प्रोपर्टीहरू पनि छन्।
हजुर।
त्यसले गर्दा के छ भने हाई इन टुरिस्टको लागि पनि जुन क्वालिटी टुरिज्मको कन्सेप्ट थियो त्यो कन्सेप्टमा बिस्तार बिस्तारै अगाडि बढिसकेको छ पोखरा। त्यसले गर्दा पोखरामा त्यो लेभलको तयार छैन होइन, इन्फ्रास्ट्रक्चर रेडी छ र स्किल म्यान पावर पनि रेडी छ।
हजुर।
अघि नै मैले भने कहाँ कहाँ प्रमोसन त्यो लेभलका टुरिस्टहरूको एराइभल नहुनाले र त्यो लेभलको क्वान्टिटी तलमाथि भइदिन जुन लेभलको क्वान्टिटी हुनुपर्ने त्यो क्वान्टिटी नहुँदाखेरि अनहेल्दी कम्पिटिसनले त्यो देखिएको छ।
हजुर।
नत्र भने जुन लेभलको टुरिस्टको लागि इन्फ्रास्ट्रक्चर छैन भन्ने होइन, हाई टुरिस्टको लागि पोखरा रेडी छ।
हजुर, त्यसको मतलब चाहिँ हामी सस्टेनेबल टुरिज्ममा प्रवेशै गरेका छैनौँ भन्न खोज्नु भएको हो कि त्यो लेभलको भनेको चाहिँ खासमा के चाहिँ?
होइन, सस्टेनेबल टुरिज्ममा त हामी पहिल्यैदेखि प्रवेश गरेका हौँ, तर हामी कहाँनिर छौँ सस्टेनेबल सस्टेनेबल भनेर सस्टेनेबल टुरिज्ममा मात्रै भयौँ।
हजुर हजुर। हजुर।
सधैँ सस्टेनेबल टुरिज्मले हुँदैन नि त। हाई क्वालिटी टुरिस्टको लागि त हामी तयार हुनु पऱ्यो नि। अब भनेको पोखरा क्वालिटी टुरिज्मको लागि एकदम पर्फेक्ट प्लेस हो भन्ने हुनुपर्छ क्या, होइन? त्यसको लागि हामी कहाँ छौँ भन्दा क्वालिटी टुरिस्ट क्वालिटी टुरिस्ट भन्दै थियौँ, तर हामीलाई के गरिदियो, हामीलाई भूकम्पले फेरि हामीलाई थला थला बनाइदियो। अनि त्यसपछि फेरि हामी आयौँ त फेरि हामीलाई कोभिडले गर्दाखेरि पनि हामीलाई फेरि थिलो थिलो बनाइदियो, होइन?
हजुर।
पहिला माओवादी द्वन्द्वकालको बेलामा पनि हामी पर्यटन त्यस्तै भयो, हामी उठ्न खोज्छौँ फेरि थेचारिन्छौँ, उठ्न खोज्छौँ।
हजुर।
यी चिजले अप एन्ड डाउन आरोह अवरोहहरूले के बनाइदियो भने हाम्रो क्वालिटी टुरिज्मको जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट र रफ्तारलाई नै बिचमै रोकिदियो क्या।
हजुर।
रोकिदिएको हुनाले हामी त्यता जानै सकेका छैनौँ र हाम्रो माइन्डसेट छ तर हाम्रो गति नै छैन क्या।
हजुर। हजुर हजुर। त्यही त, एकातिर हामी सस्टेनेबल टुरिस्टको कुरा गरिरहेका छौँ होइन, सस्टेनेबल टुरिज्मको, अर्कोतिर फेरि हामी मास टुरिज्मको कुरा गरिरहेछौँ। यो दुवै विषयलाई सँगै समानान्तर लान त सकिँदैन होला कि? अब हामीले फेरि टुरिज्म सेक्टरमा ब्रान्डिङ गर्नुपर्ने बेला आएको हो कि के हो चाहिँ यो चाहिँ?
होइन हो, अब पोखरा सस्टेनेबल हिजोसम्म के थियो भने सस्टेनेबल टुरिज्मबाट मास टुरिज्म, मास टुरिज्मबाट सस्टेनेबल टुरिज्मका कुराहरू चलिराखेका थिए, होइन? तर पोखरा यस्तो सिटी हो, यो सिटीलाई के छ भने एडभेन्चर सहरको सिटी बनाउनुपर्छ भनेर पनि हामी पोखरालाई हिजोको दिनमा हामीले सोच्यौँ भने अघि 30 वर्षको मेरो अनुभवको कुराहरूबाट सुरु गऱ्यौँ नि त हामीले।
हो। हो। हो।
हिजोको दिनमा हामी के थियो भने पदयात्रालाई अनि त्यसपछि ट्राभललाई भनेको टिकेटिङका कुराहरू अनि त्यसपछि टुरका कुराहरू र ट्रेकिङका कुराहरूलाई विशेष प्राथमिकता दिएर स्टार्टिङ भएको थियो नि त, होइन?
हजुर।
तर अहिले आएर के भइसक्यो भने हामी कल्चर एन्ड एडभेन्चर एन्ड कल्चरलाई कनेक्सन गरिसक्यौँ पोखरा, होइन?
हजुर।
एडभेन्चर कल्चरलाई कनेक्सन गरिसक्यौँ भने अब हामी कहाँ जान्छौँ भने फेरि विषयवस्तु आउला, हामी अब हाई इन टुरिस्टको लागि कसरी जान सक्छौँ त नि? क्वालिटी टुरिज्मको कन्सेप्ट छ र क्वालिटी टुरिस्टहरू आइसकेपछि अब हामीले क्वालिटी टुरिस्टको लागि पोखरा रेडी छ र पोखरा भनेको क्वालिटी टुरिस्टको लागि हो, क्वालिटी टुरिज्मको सहर हो भनेर भन्नुको लागि के के तयार छन् नि त, योतर्फ हामी अब अगाडि बढ्नुपर्छ क्या।
हजुर। हो।
त्यसले गर्दाखेरि मास टुरिज्मले त देखियो नि त, हामी मास टुरिज्मको लागि पनि रेडी रहन्छौँ, किन भर्खरै इन्डियनहरू आउनुभयो, एक महिना देख्यौँ हामी, अहिले छैन, फेरि सुनसान भइसक्यो।
हजुर। हो। हो।
तर एक महिनामा हाम्रो मास टुरिज्मको व्यवस्थापन कस्तो रह्यो, होइन?
हो। हजुर।
भनेपछि त अनि क्वालिटी टुरिस्टका कुरा गऱ्यौँ भने पनि हामी क्वालिटी टुरिस्टको लागि हामीसँग स्किल मेन पावरलाई हामी अनहेल्दी कम्पिटिसनले हाम्रो सर्भिसलाई, हस्पिटालिटी जुन हाम्रो सर्भिसलाई हामीले डाउन गरिसकेका छौँ, त्यसले गर्दा हाम्रो सर्भिसलाई पनि थोरै उठाउनु पर्ने छ भने मास टुरिज्ममा जाने, मास टुरिज्मको लागि त हाम्रा धेरै चिजहरू पूर्वाधारहरू तयार हुन बाँकी रहेछ नि त, हामी नै तयार हुन बाँकी रहेछ नि।
हजुर। हजुर।
मास टुरिज्मलाई हामीले एक महिना कन्ट्रोल गऱ्यौँ त, मास टुरिज्ममा जानुपर्छ जानुपर्छ भने मास टुरिज्म त आयो नि त, एक महिना इन्डियन टुरिस्टहरू आए अफ सिजनको बेलामा, तर त्यो इन्डियन टुरिस्टलाई मास टुरिज्मलाई हामीले किन म्यानेज गर्न सकेनौँ त?
आयो। हो।
टुरिस्टलाई दोष भन्दा नि हामीले म्यानेज गर्न नसकेकै हो नि त हो।
हजुर।
त्यसले गर्दा के हो भने हामी कहाँ छौँ भन्ने कुरो कन्फ्युजन यहीँ छ कि।
हजुर। हजुर।
त्यसले गर्दा हामी के गर्यौँ भने अप एन्ड डाउन अप एन्ड डाउनले गर्दा हामी कुन धार समात्ने हो, हामीले अझै पनि पोखराको टुरिज्मले धार समातिसकेको चाहिँ छैन, कसरी जाने भनेर धार समातेको छैन।
हजुर।
हामी त्यही जुन टुरिस्टको फ्लो हुन्छ त्यही फ्लोमा हामी अगाडि बढिराखेका छौँ, कहिले डाउन हुन्छ।
अगाडि बढिरहेछौँ, कहिले अप हुन्छ कहिले डाउन हुन्छ होइन। जस्तै यहीँनिर चाहिँ सुरुदेखि यहाँले भन्दै हुनुहुन्छ पोखराको मात्रै टुरिज्मको कुरा गऱ्यौँ भने हामी कतै अधुरो हुन्छौँ। समग्र नेपालको टुरिज्मको कुरा गर्दाखेरि पोखराको अवस्था त यो रहेछ मास टुरिज्ममा भने अन्य ठाउँको अवस्था त झन् त्यो पूर्वाधार त विकास भइसकेको छैन होला होइन। त्यो अवस्थालाई चाहिँ हामीले कसरी हेर्ने त समग्र रूपमा हेर्दाखेरि?
हो। त्यसैले गर्दाखेरि त्यो अवस्थालाई के छ भने हामी पहिला सुरुमा नै पोलिसीमा अनि हामी ब्रान्डिङमा नै हामी कहाँ जाँदैछौँ क्लियर हुनुपर्छ क्या।
हजुर।
हामी मास टुरिज्म होइन भन्यो भने हामीले त्यही अनुसारको टुरिस्टको लागि टार्गेट गर्नुपर्छ।
हजुर।
हो, टार्गेट मार्केट भनेको इन्टरनेसनल प्रमोसन भनेको प्रमोसनको लागि इन्टरनेसनल सोर्स मार्केटमा हामी कहाँ पुग्ने, हाम्रो टार्गेट मार्केट के हो, हाम्रो टार्गेट पोलिसी के हो, अनि सोर्स मार्केटमा हामी कहाँ पुग्ने।
उम्,
हामीले के गर्यौँ, इन्डियन टुरिस्टलाई टार्गेट गर्नुपर्छ भन्यौँ नि त। इन्डियन टुरिस्टलाई टार्गेट गर्दा भोल्युम कति छ, त्यो भोल्युममा आउँछ, यो भोल्युममा इन्डियनहरूको टुरिस्टहरू यति सजिलै यसो भोल्युममा आउँछ, त्यो अनुसार हामी तयारी कति छौँ भन्ने कुराको हाम्रो प्लानिङ।
हजुर। उम्, उम्, उम्,
पोखरा जस्तो ठाउँमा त हामी चुक्न चुक्यौँ भने मेन भनेर सिटीहरू धेरै छन्।
उम्,
अहिले हामीले कुरा गरेर लुम्बिनीका कुरा गर्छौँ, काठमाडौँका कुरा गर्छौँ, चितवनका कुरा गर्छौँ, धेरै ठाउँमा छ नि त।
हजुर। उम्, उम्,
यसका अलावा अरू पनि टुरिस्टिक डेस्टिनेसनहरू छन्।
हजुर।
तर त्यसले गर्दाखेरि के छ भने अब हामीले नेपालले रिब्रान्डिङको कुराहरू कन्सेप्ट सोच्नुपर्छ र हामी अब क्वालिटी टुरिज्ममा जाने हो कि अब हाई इन्ड टुरिस्टको लागि हामी क्वालिटीमा जाने हो, मास टुरिज्ममा जाने हो कि क्वालिटी टुरिज्ममा जाने हो, यसको लागि हामी क्लियर हुनुपर्छ।
हजुर। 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 हजुर।
त्यसले गर्दा के छ भने होइन अहिले डिफाइन गर्ने बेला भएको छैन, मिक्सअपमै जाने हो भने पनि हामी तयारी हुनुपर्छ, दुइटैलाई क्याच गर्न किसिमबाट तयारी हुनुपर्छ।
वाह!
किनकि अहिलेको हाम्रो टुरिस्टको हाम्रो लगानीको कुराहरूलाई हेर्ने हो भने हामी दुवैमा छौँ क्या, एउटामा छैनौँ।
उम्,
किन फाइभ स्टार होटलहरू थपिएका थपिए छन्, अनि रेस्टुरेन्टहरू, ट्राभलहरू, इन्टरनेसनल कनेक्सन गर्न सक्ने ट्रेकिङ ट्राभल कम्पनीहरू पनि आइराखेका छन्।
हजुर, हजुर, हजुर। उम्, उम्,
भनेपछि अनि इन्टरनेसनलमा प्रमोसनमा नेपाल टुरिज्म बोर्ड, नेपाल सरकारको झन् अहिलेको सरकार त इन्टरनेसनल मार्केटमा प्रमोसन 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 भनिराखेको छ।
हजुर, हजुर, हजुर।
अहिलेको सरकारको टार्गेट भनेकै प्रमोसन छ।
उम्, उम्,
प्रमोसन भई भन्ने बित्तिकै त भोलि अहिले हामीले टुरिस्टलाई अहिले के छ हामीले फिल्टर गर्ने बेला भएको छैन।
हजुर।
जब फिल्टर गर्ने बेला भएको हुँदैन, मास टुरिज्म आउन सक्छ क्या।
हजुर।
हो, त्यसले गर्दा हामी मास टुरिज्म ह्यान्डलिङको लागि पनि तयार हुनु पर्यो।
उम्, ठाउँ, हजुर, हजुर, हजुर।
पोखरा मात्र होइन, कुनै पनि ठाउँ तयारी छैन देखिसक्यौँ हामीले, त्यसको लागि पनि तयार हुनुपर्छ।
उम्,
इन्फ्रास्ट्रक्चरहरू र हाम्रो सोच र मेन्टालिटी र हामी जे छ त्यसको लागि तयारी गऱ्यौँ भने पनि हुन्छ अवस्था। हामी एकदम कमजोर अवस्थामा त छैनौँ, प्रिपेयर मात्र नभएका हौँ होइन।
उम्, उम्,
अब क्वालिटी टुरिज्मको लागि त हामीसँग सबै चिज छ, के के खोज्छ त भनिरहँदाखेरि सेक्युरिटीका कुराहरू सबैभन्दा राम्रो, नेपालमा सेक्युरिटी सबैभन्दा राम्रो नै छ।
उम्, हजुर।
अनि उनीहरू हाइजिन मेन्टेन हो उनीहरूको लागि, हामीसँग राम्रो रेस्टुरेन्ट छ, राम्रो होटलहरू पनि छन् होइन।
उम्, उम्,
अनि उनीहरूले स्ट्यान्डर्ड लेभलको होटलहरू खोज्दाखेरि अघि नै मैले भने नयाँ नयाँ चेन होटलहरू, इन्टरनेसनल ब्रान्डिङ चेन होटलहरू पनि आइसकेको अवस्थाहरू छ होइन।
हजुर। हजुर।
त्यसले इन्टरनेसनल कनेक्टिभिटीका कुराहरू हुन्, अब पोखरासँग पनि कनेक्सन हुँदैछ भने काठमाडौँ इन्टरनेसनल एयरपोर्टसँग पनि राम्रो कनेक्टिभिटी भइसकेको छ।
उम्, उम्,
अब रोडका कनेक्सनका कुराहरू हुन्, अब 1-2 वर्षमा रोड कनेक्सनका कुराहरू पनि राम्रो छन्। त्यसले गर्दा कनेक्टिभिटी मोस्ट इम्पोर्टेन्ट हुनाले हामी मास टुरिज्ममा पनि म्यानेज गरेर जानुपर्छ अहिले तत्कालको लागि, र क्वालिटी टुरिज्ममा पनि दुइटैलाई म्यानेज गरेर जानुपर्छ। किनकि फिल्टर गर्ने अवस्था नै छैन। अस्ति एक महिना अगाडि मास टुरिज्मले हामी म्यानेज गर्न सकेन, अहिले हामी फेरि सुनसान अवस्थामा अफ सिजन भनेर बसिरहेको छ।
उम्, सकेन हो।
अब क्वालिटी टुरिज्मको कुरा कहाँबाट आउँछ?
बसिरहेको छ।
जब क्वालिटी टुरिज्मको कुरा कसरी गर्न सकिन्छ भने हामीसँग टुरिस्ट सेलेक्सन गर्ने किसिमबाट धेरैभन्दा धेरै हामीले सर्भिस दिन, अब क्वालिटी टुरिस्टभन्दा अरू सकिँदैन भन्ने अवस्थामा हो क्या।
हजुर। उम्,
जब यो लेभलको हामी त्यो लेभलको डाउन अवस्थामा पुग्छौँ आगमन, त्यसपछि अनहेल्दी कम्पिटिसन बन्छ।
हजुर।
अनहेल्दी कम्पिटिसन बन्ने बित्तिकै के हुन्छ, त्यो लेभलको हस्पिटालिटी हुँदैन, सर्भिस हुँदैन।
हो।
सर्भिस नहुने बित्तिकै हाम्रो के हुन्छ, ब्याड इम्प्याक्ट इन्टरनेसनलमा जान्छ।
हजुर।
त्यसैले हामीले मेरो विचारमा, व्यक्तिगत विचार हो यो, नितान्त व्यक्तिगत विचार, हामी फ्युजन गरेर जानुपर्छ अहिलेलाई होइन।
उम्, उम्, हजुर, हजुर।
दुवैलाई मास टुरिज्म र क्वालिटी टुरिज्म दुवैलाई म्यानेज गर्ने फ्युजन गरेर जानुपर्छ, किनकि हाम्रा इन्फ्रास्ट्रक्चरहरू पनि त्यसरी नै तयार भएका छन्।
उम्, हजुर
त्यसले गर्दा मास टुरिज्मलाई गभर्मेन्टले अलिकति सपोर्ट गरेर ह्यान्डलिङ गरिदिनु पऱ्यो र क्वालिटी टुरिज्मको लागि त प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट नै इनफ
उम्, हजुर, भनेपछि रिब्रान्डिङ चाहिँ अपरिहार्य भयो यति बेला चाहिँ।
छ, अपरिहार्य भयो।
हजुर, यहीँनिर जस्तै हामी एक्लै एक्लै काम गरेर पनि हो कि जस्तै पोखरा महानगरपालिकाले आफ्नै तरिकाले चाहिँ काम गरिरहेको छ होइन, नेपाल पर्यटन बोर्डले आफ्नै तरिकाले काम गरिरहेको छ, दुईटा बिचमा एउटा कोलाबोरेसन चाहिँ आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, यसमा कोलाबोरेसन त आवश्यक छ। वान रोड सिस्टमबाट गयो भने अघि नै मैले भने नि, हामीले यहाँ के गरिराखेका छौँ भने चित्त बुझाउने मेसो गरिराखेका छौँ नि त होइन।
हजुर। उम्, हजुर, हजुर।
सबै के छन्, सङ्घ संस्थाहरू धेरै दर्ता भएका छन्।
उम्,
अब म सिधा उत्तर भन्दा नि घुमाउरो उत्तरमा जानुपर्छ कि यहाँनिर धेरै सङ्घ संस्थाहरू दर्ता छन्, धेरै सङ्घ संस्थाहरूको चाहना के छ भने सङ्घ संस्थाले आफ्नो एक्टिभिटिजहरू गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर, हजुर। हो, हो। उम्,
जति जे गरे पनि अहिलेको टुरिज्मलाई यहाँ पुर्याउने भनेको प्राइभेट सेक्टर हो, गभर्मेन्ट सेक्टरको साथ सहयोग हो।
हो, हो।
गभर्मेन्ट सेक्टरको साथ सहयोग बिना हुनै सक्दैन।
उम्,
प्राइभेट सेक्टर अलिक बढी एक्टिभ र इन्भेस्टमेन्टको हिसाबले पनि अगाडि आइसकेको अवस्था छ।
उम्,
तर सङ्घ संस्थाहरू धेरै हुँदा के छन्, ती सङ्घ संस्थाहरूको एक्टिभिटिजहरू आफ्ना आफ्ना एक्टिभिटिजहरू छन् क्या।
उम्, हजुर।
ती आफ्ना आफ्ना एक्टिभिटिजलाई सबैले साथमा लिएर हिँडिरहँदा के भयो त भन्दा नेपाल टुरिज्म बोर्डसँग पनि बजेट माग्ने, नगरपालिकासँग पनि बजेट माग्ने होइन, स्थानीय सरकारसँग पनि बजेट मागेर, किनभने त्यही बजेटलाई अनि प्राइभेट सेक्टरले फेरि आफ्नो बजेट पनि राखेर ब्रान्डिङ गर्न गइराखेको त हो नि त।
उम्, हजुर। उम्,
त्यो हुने बित्तिकै के भयो भन्दाखेरि डुप्लिकेसन हुन थाल्यो क्या, डुप्लिकेसन हुन थाल्यो हो। अहिलेको हकमा नेपाल टुरिज्म बोर्डको अहिले सरकारको धारणा के छ भने बरु सबै जुन जो जो आफ्नो जसको लागि दर्ता भएका छन्, जसको जुन तरिकाको उद्देश्य हो, उद्देश्य अनुरूप एउटा बृहत् कार्यक्रम गरौँ र सबैको साझा बृहत् कार्यक्रम बनाऊँ।
कस्तो राम्रो।
प्रमोसन गर्ने सबैको सोच छ भने सबै एकैचोटि प्रमोसन गरौँ न त, इन्टरनेसनल मार्केटमा देखिने गरेर, किनकि कनिका छरे बजेट नछरौँ, बरु ठुलो त्यो सामान्य एमाउन्ट ठुलो एमाउन्ट लगानी गर्ने, तर इन्टरनेसनल मार्केटमा त्यसको चाहिँ छाप पर्ने गरेर गर्नुपर्छ।
हजुर। हजुर।
सबै सङ्घ संस्थाहरू एउटै हुन सक्छौँ नि त हामी। हाम्रो उद्देश्य के हो भने सबैको उद्देश्य दिमागमा राख्ने पऱ्यो, पर्यटकलाई भित्र्याउने नै हो।
भित्र आउने
किन देखिँदाखेरि पर्यटक भित्रिने बित्तिकै ट्राभलले डाइरेक्ट ट्राभलले पाउँछ भन्ने भयो भने पनि अनि ट्रेकिङले पाउँछ भन्ने, होटेलले पाउँछ भन्ने होइन नि त।
हो।
जब पर्यटक आउँछ सबैलाई पर्यटनसँग जोडिएका र नजोडिएकाहरू पनि फेरि भने पर्यटनसँग जोडिएका मात्रै होइन, देखियो नि त टुरिस्टहरू अहिले इन्डियन आउने बित्तिकै पोखराको पर्यटन र वरिपरि सबैले हामीले पोखरावासी सबै व्यवसायी सबैले लाभ मिल्यो नि, देखियो नि त। यो इम्प्याक्ट भनेको टुरिज्ममा लाग्नेहरूलाई मात्रै, डाइरेक्टली इन्भल्भमेन्ट हुनेहरूलाई मात्रै होइन, सबैलाई हुने हुनाले यसलाई के गर्नुपर्छ भने अबको हकमा नेपाल टुरिज्म बोर्ड, नगरपालिका, पोखरा महानगरपालिका, इभन भने स्थानीय सरकार सबैले के गर्नु पर्यो भने एउटै जुन काम हो त्यो कामको लागि सबैले वान डोर सिस्टम गरेर गइदियो।
हजुर। हजुर। पालिका। सानो।
उदाहरणको लागि नेपाल टुरिज्म बोर्डको काम प्रमोसन हो भने नगरपालिकाले पनि प्रमोसनलाई दिने हो भने प्रमोसन शाखा हुन्छ नि त, टाइअप गरेर त्यही बजेट नेपाल पर्यटन बोर्डको बजेट कम हुन्छ भने नगरपालिकाले पनि बजेट थपिदिन्छ र स्थानीय सरकारले पनि थपेर त्यही प्रमोसन गर्नको लागि त हामी क्वालिटी किसिमबाट म्यानेज गर्न सक्छौँ नि त।
कस्तो राम्रो। हो। हजुर।
सोर्स मार्केटमा पुग्ने पहुँच हुन्छ नि होइन, सानो बजेटले सानो मार्केटमा बस्यो भने हामीसँग त्यो अहिलेको मास टुरिज्मको कुरा हो, क्वालिटी मार्केटमा पुग्नको लागि त अलिकति बजेट त्यही अनुसारको चाहिने हुनाले वान डोर सिस्टम गरेर हामी व्यवसाय पनि त्यो लेभलको सोर्स मार्केटमा पुग्ने वातावरण बनाउनको लागि अब चाहिँ टाइअप गर्नै पर्छ।
हो। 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 हजुर।
कनिका छरे चाहिँ गरेर डुप्लिकेसन प्रोग्रामहरू लिएर हामीले अब आफ्नो तरिकाबाट गर्नु हुँदैन भन्ने माने छु।
हजुर, अहिले चाहिँ धेरै यहाँले भने जस्तै विभिन्न सङ्घ संस्था पनि होइन, स्थानीय सरकार पनि आफ्नै शैलीले बजारीकरण गरिरहेको छ कि प्रमोसनको लागि जस्तै एनटिभीले गर्छ भनेदेखि उहाँसँगै सहकार्य गरेर गऱ्यो भने त अझै प्रभावकारी हुनसक्छ नि त, त्योतर्फ ध्यान जान पर्ने देख्नुहुन्छ?
हो, मैले देख्छु, किनभने नगरपालिकाले इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गरिदिन्छ।
हो।
जति जे गरे पनि अघि मैले भने सरकारले इन्फ्रास्ट्रक्चर नबनाइदिने हो भने हामीले टुरिज्मका प्रमोसन कुरा प्रमोसन हामीले टुरिस्ट ल्याएका हौँ भनेर प्राइभेट सेक्टरले भनेर मात्रै हुँदैन नि त।
हुँदैन।
इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट गरिदिने र इन्फ्रास्ट्रक्चरमा म्यानेज गरिदिने काम सरकारको, त्यो काम सरकारले गरिदिन्छ।
हजुर।
अनि अर्को कुरो फेरि सामान्य एमिनिटिजहरूमा सपोर्ट गरिदिने काम के छ, नेपालको पोखरा महानगरपालिकाले पोखराको कुरा गरियो भने है, फेरि मैले पोखराको मात्रै कुरा गर्नु चाहिँ हुँदैन, किनभने समग्र नेपालकै पर्यटनको कुरा गर्नुपर्ने हुन्छ नि।
हजुर। हजुर। हजुर।
उदाहरण पोखरादेखि सुदूरपश्चिमसम्मका कुराहरू भयो भने पनि हामीले सबै हेर्नुपर्ने हुन्छ नि।
हजुर।
तर त्यसमा भयो भने के छ, नगरपालिकाले सपोर्ट गरिदिइराखेको हुन्छ होइन, स्थानीय सरकारले पनि इन्फ्रास्ट्रक्चरमा सपोर्ट गरिदिएको हुन्छ र पनि उहाँहरूको बजेटमा प्रमोसनलाई पनि उहाँले छुट्याइदिनु भएको हुन्छ नि। यो भन्न खोजेको छ सबैजना पर्यटन सकारात्मक हुनुहुन्छ, तर हामी व्यवसायीहरू यति एग्रेसिभ रूपबाट लागिराखेका छौँ होइन।
हजुर।
धेरै कुरो त भने नि भोको हुँदाखेरि पनि लागेको हो नि, व्यवसायीहरूले धानेरै बसिया हो, ल्याएको प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट धेरै राम्रो छ नि।
हो। बसेर।
तर के कहाँनिर अघि नै मैले भने चाहिँ अब हाम्रो मेन्टालिटी चेन्ज गर्नुपर्छ, हाम्रो मार्केटिङ तरिका र सबै चेन्ज गर्दा अघि नै मैले भने प्रमोसनलाई हो भने एउटा प्रमोसनको धारणामा सबैजनाको कुन इन्भल्भ हुने प्रमोसनमा लागौँ, कल्चरलाई हो भने एउटा बृहत् कल्चरल प्रोग्राम गरौँ होइन।
हजुर।
हो, त्यसलाई नेपाल टुरिज्म बोर्डको बजेट अनि नगरपालिकाको बजेट, पोखरा महानगरको अनि स्थानीय सरकार कुन कुन छन् नि त होइन, प्रदेश सरकारका बजेटहरू, यी बजेटहरूलाई पनि एकै ठाउँमा राख्ने त हामीले कल्चरका हुन्, एडभेन्चरका हुन् होइन, अनि फेस्टिभलका हुन्, यी सबैलाई हामीले त्यो अनुसार म्यानेज गर्न सक्छौँ नि त।
हजुर। हजुर।
हो, ती डुप्लिकेसनहरू अघि मैले भनेको छरिएकाहरूलाई एउटै वान डोर सिस्टमबाट जानुपर्ने अवस्था छ। त्यसले गर्दा अब टाइअप गर्नै पर्छ क्या, अब सेपरेसन गर्नु हुँदैन
हजुर। हजुर। अहिले हेर्ने हो भने पोखराको पर्यटनमा सरोकार राख्ने व्यक्तित्वहरूले चाहिँ एनटिभीप्रति अलिकति गलत धारणा बनाए जस्तो पनि देखिन्छ होइन। त्यो नकारात्मक धारणालाई त्यो ग्याप कहाँनिर ग्याप देख्नुहुन्छ तपाईँले? अब त्यो ग्यापलाई कभर गर्ने केही उपायहरू छन् कि के छ?
होइन। यो बुझाइमा गलत हुन सक्ला।
हजुर।
सरकारले जुन बेला नेपाल टुरिज्म बोर्डको गठन गर्यो, अब गठन प्रक्रियाबाट जानुपर्ने हुन्छ यसको लागि होइन।
हजुर। हजुर।
गठन गर्यो, गठन भनेको यो प्राइभेट टुरिज्मकै लागि र प्राइभेट सेक्टरको सपोर्टकै लागि नै नेपाल टुरिज्म बोर्डको गठन भएको हो।
हजुर।
र यहाँनिर के छ, नेपाल टुरिज्म बोर्ड प्राइभेट सेक्टरसँग र प्राइभेट सेक्टर नेपाल टुरिज्म बोर्डसँग कनेक्सन हुनैपर्छ। नङ मासुको सम्बन्ध हो यो। नेपाल सरकारले एउटा के सोच्यो भने पर्यटनमा, नेपालको पर्यटनमा अब भनेको नेपालको अर्थतन्त्रमा नेपालको पर्यटनले नै हो भन्ने सोचेर नेपाल टुरिज्म बोर्डको अवधारणा ल्याएको जस्तो मलाई लाग्छ।
हजुर।
किनकि अहिले बोर्ड मेम्बर भइरहँदा हामी भनेको प्राइभेट सेक्टर र नेपाल टुरिज्म बोर्डको बिचमा बसेर ब्रिजको काम गरिदिने, त्यसलाई म्यानेज गर्ने काम हाम्रो हो।
हो।
किन यस्तो भयो त भनिरहँदाखेरि कहिलेकाहीँ विचारहरूले हुन सक्ला, तर वास्तवमा त्यस्तो चाहिँ होइन।
होइन।
किन होइन भने कहिलेकाहीँ के लाग्छ भने अघि मैले भने सङ्घ संस्थाहरू हामीले ल न प्रमोसन गर्नु पऱ्यो, ल म कल्चरमा प्रोग्राम गर्नु पऱ्यो, होइन, एडभेन्चरमा प्रोग्राम गर्नु पऱ्यो, सबै संस्थाहरूको आफ्ना आफ्ना प्रोग्रामहरू छ नि त। तर सरकारसँग बजेट सीमित छ, अनि त्यो बजेटलाई सबैलाई भने जस्तो बजेट दिन सक्ने अवस्था छैन।
हजुर।
अनि फेरि सरकार के छ भने उसको आफ्नो नीति नियममा बाँधिएको छ नि त, अनि ऊ नीति नियममा बसेर बजेटलाई विनियोजन गर्नु पर्दाखेरि, एलोकेसन गर्नु पर्दाखेरि के भइरहेको छ भने ढिलो हुनसक्छ कहिलेकाहीँ।
छैन।
अनि हामी फेरि कहिलेकाहीँ के हुन्छ भने हाम्रो चाहना चाँडो अनि हाम्रो चाहना धेरै हुनसक्छ। अनि फेरि अघि मैले भने डिफ्रेन्ट यो वान डोर सिस्टम नभएको हुनाले सबैलाई बजेट बाँड्नुपर्दा सीमित क्राइटेरियाहरू हुन्छ नि, हो ती कुराहरूलाई नेपाल टुरिज्म बोर्डको कर्मचारीहरूले स्पष्ट भनिदिन नसक्नु, अनि हामीले पनि त्यहाँ बसेर स्पष्ट रूपबाट ती कुराहरू नबुझ्नुमा यो हुन गएको मलाई जस्तो लाग्छ।
हजुर।
नत्र त नेपाल टुरिज्म बोर्ड प्राइभेट सेक्टरलाई नै र अर्को कुरो प्रमोसनको लागि नै हो क्या, नितान्त प्रमोसनको लागि नै हो।
हजुर, हजुर। हजुर।
अनि प्राइभेट सेक्टरहरू के छ भने नेपाल टुरिज्म बोर्डसँग स्किल मेन पावर छ, त्यो स्किल मेन पावरलाई लिएर सोर्स मार्केटमा जाने भन्ने नै हो। भनेपछि अघि मैले भने कि प्रदेश सरकार होस्, नगरपालिका होस्, यिनीहरूले प्रमोसनका कुराहरू गरेर सपोर्ट गरिरहँदा उहाँहरूसँग बजेट छ, तर स्किल मेन पावर त नेपाल टुरिज्म बोर्डसँग छ, प्लानिङ नेपाल टुरिज्म बोर्डसँग छ, स्ट्रेटेजी र नेपाल पर्यटन बोर्डसँग छ नि त।
हजुर। हजुर, हजुर।
हो, त्यसको लागि के छ भने यसलाई म्यानेज गर्नुपर्ने, अलिकति म्यानेज गर्नुपर्ने अवस्था छ।